भन्दा बिमारी थिएँ,
बिरामी अब पहिला हुनुहुन्थ्यो, अहिले ठिक छ नि त होइन?
अहिले चाहिँ निको भएँ।
अनि अब बाबुको दोस्रो गीत आएछ टङ्क बुढाथोकीसँगको चौरीको चाम्रो छुर्पी, हेर्नु भएको भएन?
हेरेको अस्ति हेलकोटमा।
हेल्पमा हेर्नुभयो? मजाले हेर्नुभयो? यहाँ हेर्नु ल,
खै चाउर कस्तो रहेछ? यहाँ आइज म त अस्ति हेरेको हौ मैले, हेरेको।
हेर्नुभएको?
हामीले हेरेको छैनौँ, एकछिनमा। अन्त हामीले
अब घर हेरो बस्यो, केटाकेटीलाई हरायो, त्यही त हो नि।
अनि अशोकको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
अशोकको बुवा काठमाडौँ काम गर्न।
ए काम गर्न जानुभयो?
मेरो मामा
अनि काम गरेर अस्ति पैसा पनि पठाउनु भयो अरे त होइन?
25,000 म बिमारी हुँदा पठाइदिनु भएको
ए अब अङ्कलले उतै काम गर्ने हो?
थियो। ढिटो पनि गर्नुहुन्छ।
ए अब घर आउनु छुट्टीमा आउनुहुन्छ, नत्र काम उतै गर्नुहुन्छ?
छुट्टीमा आउनुहुन्छ होला।
के भन्नुभएको छ, कस्तो छ अरे काम?
राम्रो छ अरे।
राम्रो छ अरे? कहिले आउने भन्नुभएको छ?
कहिले आउनु
छुट्टी भए पछाडि?
त्यस्तो त थाहा भएन।
अशोक बाबु चाहिँ कहिले आउने?
कोनी त हो नि।
कोनी त अनि निकै खुसी हुनुहुन्छ, हाँसेको हाँसेको हुनुहुन्छ त।
के गर्नु, कहिले आउनु? अब आज फोन ल्याउनुहुन्छ अनि कहिले आउनु सोध्नुपर्छ।
ए आज फोन आउँछ? कसले ल्याइदिनुहुन्छ फोन?
देवरलाई लिन पठाएको थिएँ।
ए अघि जानुभएको फोन लिन हो? ए भनेपछि फोन पो आउने भयो। ठिकै छ आन्टी, धन्यवाद हेर्नुभयो।
ल ल।
लानु हेर्नु। यहाँ तपाईँको घर अहिले
मेरो दमकमै छ।
दमकमै छ? कहिले आउनुभएको यहाँ?
आजै आएको।
कस्तो लाग्यो अशोक बाबुको गीत हेर्नु भएको थियो?
हेरेको राम्रो लाग्यो हेरेको।
चरीको चाम्रो छुर्पी गाइदिनु न अलिकति।
आउँदैन।
आउँछ लु गाउँ, तपाईँ सँगै गाउँ।
आउँदैन।
आउनु गाउँ, आउँछ गाउँ न ल गाउँ।
थोरै आउँदैन। चौरीको चाम्रो छुर्पी, तिमी त रहेछौ ब्युटी, कोही छैन संसारमा।
चोरीको चाम्रो तिमी भन्दा राम्री कोही छैन संसारमा, होइन? कस्तो लाग्यो? एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
त्योभन्दा अगाडिको गीत चाहिँ हेर्नु भएको थियो कि थिएन, मन बिनाको धन?
हेरेको।
त्यो पनि गाइदिनु नि त अलिकति।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने कि चरी झैँ, दुनियाँलाई नियाल्ने त आकाश पनि झन्, धनको खाँचो जन जनलाई छ, मनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु च्याउनलाई, कार पर्यो
ल्याइदिएको भाइलाई गीत दिएको बजाउनु पनि, भाइलाई गीत दिएको यो पठाइदिएको गर न हौ।
छुट्याउन
छुट्याउन एकै छन्
गीत गाउनु त अरे कि क्या हो?
मन बिनाको धन ठुलो कि धन
मन बिनाको धन ठुलो कि धन बिनाको
त्यो त गीत गाउँछ त हौ।
बिनाको मन।
मन।
के छ गाउँघरमा चर्चा अशोक बाबुको कस्तो छ?
अहिले
राम्रो छ, सबैले अशोक कहिले आउँछ कहिले आउँछ भन्छ।
के भन्छ तपाईँलाई त अनि अशोकको दिदी भनेर चिन्छ होला नि त होइन?
सबैले अशोक कहिले आउँछ भन्छन्, सोध्छन्, उसले फोनै गर्दैन, सानो छ अब कहाँ गर्नु।
फोन अब व्यस्त छन् बाबु कार्यक्रममा, गीतमा होइन, पढ्नुमा व्यस्त छन्, गर्छन् नि त फोन बिस्तारै।
हजुर। पछि
कहिले कुरा भएको थियो पछिल्लो पटक कहिले भएको थियो?
तिहारमा भएको थियो, त्यहाँदेखि भएको छैन।
त्यहाँ भएको भएको छैन, तिहारमा टिका लगाइदिनु भएको थियो।
टिका लगाउन आएको थियो, अब आएन, भाइ नै आएन ल्याउन प्रोग्राममा।
ए अँ प्रोग्राममा। अनि कहिले जानुहुन्छ यहाँबाट घर?
भोलि।
तपाईँको त्यो बच्चा पनि छन् कि छैनन्?
यही हो बच्चा।
ए ऊ चाहिँ हो तपाईँको बच्चा हो? नाम के हो?
सिर्जन।
कहिले जानुहुन्छ यहाँबाट माइतबाट?
भोलि भोलि।
भोलि? अशोक बाबुसँग कुरा भएको छैन भनेपछि यो भिडियो आए पछाडि चाहिँ।
छैन भएको, फुस्रो भएमा भएको, एकचोटि भयो उद्घाटनको दिन भेट भएको थियो, त्यहाँदेखि भएको छैन।
ए ठिकै छ, जोस राम्रो लाग्छ नि तपाईँलाई गीत होइन?
राम्रो लाग्यो।
गाउँघरका मान्छेले के भने त यो गीत आए पछाडि?
राम्रो भयो भन्नुहुन्छ, अशोकको गीत सबैभन्दा राम्रो छ भन्नुहुन्छ सबैले। अशोकको गीत चाहिँ देखेको, अशोक चाहिँ कहिले आउँछ कहिले आउँछ भन्छ, सबैले देखेको। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मिडियाहरू सबैजनालाई, टङ्क बुढाथोकीहरूलाई पनि धन्यवाद।
हुन्छ, अरू कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
सबै
देश विदेश
सबैलाई?
सबै देश विदेश सबैलाई धन्यवाद मेरो तर्फबाट।
उहाँ नानी चाहिँ को हो? पहिलोचोटि देखेँ लोहनको छोरी।
ठुलो मम्मीको छोरी। हजुर।
सानो नानु, ल तपाईँलाई धन्यवाद है त। एकछिन हामी सानो कुरोसँग कुरा गर्छौँ। आऊ यहाँ एकछिन यहाँ आउनु न, यहाँ आउनु,
त्यो मुख चाहिँ धोएर आइज त, एकछिन त मुख धोएर आउँछ। जाऊ नानी, मुख धोएर आऊ।
यहाँ आउनु न। पर्दैन होइन, फोटोमा राम्रो देखिन्छ।
होइन,
भयो कि भएन दादाको? लु अलिकति गाइदिनु त, लु चाबी चाम्रो छुपी दुईजना ल।
चाउरीको चामडा
खोइ त खोइ त
तिमी छुपाइदेऊ, चाउरीको चामडा तिमी छुपाइदेऊ,
त्यसले गीत गाउन आएको। खै फेरि आएन। सुरु भयो।
तिमी जस्तै
कोही छैन संसारमै।
चाउरीको चामडा चेपे।
तिमी सुपै
बिगार्न
बिगार्दिनँ चलाउन।
ब्युटी कोही छैन संसारमै, तिमी सुपै ब्युटी।
तिमी नानुलाई कुन चाहिँ गीत मन पर्यो? मन बिनाको धन राम्रो कि चाउरीको चाम्रो छुर्पी?
चौरीको चामडा
मन बिनाको धन चाहिँ नराम्रो लाग्यो नि?
भएन
राम्रो।
राम्रो। लु मन बिनाको धन पनि गाइदिनु त अलिकति।
मन बिनाको धन
आकाशैमा उडी जाने ए चरी बन, हियालाई हियाउने त आकाश पनि बन, मन बिनाको धन ठुलो कि धन बिनाको मन
उयो
आकाशैमा
उडी जाने। खबर ठिक छ नि नानुको? बाबा खोइ,
बाबा काठमाडौँ भन।
बुवा खोइ? ब्युटी के हो ब्युटी भनेको?
ब्युटीमा
काठमाडौँमा हो ड्युटीमा चाहिँ, ड्युटीमा भनेको ब्युटीमा भन्छ।
ड्युटीमा
अनि बाबाले के पठाइदिने अरे पैसा कमाएर? नानु मोबाइल, आज मोबाइल किन्ने।
मोबाइल मलाई पनि किन्छ नि।
ल ल नानु बाई बाई।
त्यो हातमुख चाहिँ छुर्पीको नि पो ठ्याक्क राख्दा रहेछ त त्यहाँ त।
यत्तिकै सकिएको।
झन् कता के हुन्छ।
तरुवा।
नानी नगर्नु, नगर।
नाच ल, नाच त। तिमीलाई नाच्न आउँछ? नाच त ल, यो गीतमा नाच त ल। ल गौरी नाच त, नाच न। नाच। खोइ त अलिक मजाले, अलिक यहाँ आएर नाच, नाच, नाच न।
घुम्न घुम्न
खोइ त नाचेको, नाच न, नाच न। खोइ त नाचेको?
चिया पकाइदिनु न बुनु भाइहरूलाई।
होइन पर्दैन, ठिक छ, हामी त गइहाल्नु। नाच न छिटो। अबे त्यसो गर्नु हुँदैन।
ओइ।
ओइ नचल, त्यो टुटिन्छ।
नाच, नाच न, नाच न भनेको। खोइ त, खोइ त नाचेको, खोइ नाचेको, नाच न।
कहाँ
गाडीमा चढेर त।
हाम्रो भाइको स्वर पनि राम्रै छ नि।
हजुर
हाम्रो भाइको पनि स्वर त राम्रो छ नि।
स्वर राम्रो छ र त नि गायक भएछ। तपाईँको लागि गाएको अरे नि त अशोक बाबुले गीत। अनि तपाईँभन्दा राम्री कोही छैन अरे, चिटिक्क परेर बस्नु भएको छ आज त झन्, होइन? अनि अशोकको बुवाले चाहिँ के भन्नुभयो गीत हेरेर?
खै म के थाहा नि,
अनि कुरा भएन नि?
थाहा छैन।
ए
अब त मोबाइल हुँदा पो बोल्नु ओल्नु पाइन्छ।
आज मोबाइल आउँछ त्यो होइन? तपाईँलाई फेरि गीत मन पऱ्यो नि होइन?
खै ल्याउँछन् कि ल्याउँदैनन्, ल खाइदिएर आउँछन् के जान्नु।
त्यसो नभन्नु नि, त्यसो नभन्नु।
खाइदिएर आउँछन्। कान्छालाई पठाएको पो नि त, अनि म त कान्छाको विश्वास लाग्दैन। पक्की घरको दिदी पनि हुनुहुन्छ यहाँ, हेर्नु। लु
को को हुनुहुन्छ अरे?
पक्की घरको दिदी हौ, पक्की घरको दिदी भन्छौँ नि त हामी।
यता फुपू? ए फुपूलाई पक्की घरको दिदी। तपाईँहरूको पुरानो घर चाहिँ के भएको छ?
त्यत्तिकै
त्यत्तिकै छ।
छ अहिले पनि? भत्काएको छैन?
छ अब त्यो
छैन। भोलि पर्सि भाइ ठुलो भएपछि त्यहाँ लाने अरे।
ए त्यो कसको जग्गा हो भने?
जग्गा त उनीहरूकै हो कि साहुहरूकै, भत्काएको छैन।
जस भत्काएको छैन,
भोलि पर्सि भाइलाई
नभत्काउने अरे।
अहिले खाएको दबाई न के मरिन्छ उयो
नभत्काउने भनेको छ सरकार दाइहरूले।
ए
भएर।
पछि उसको ज्यान छिपेपछि यस्तो ठाउँबाट लगेको भनेर थाहा हुन्छ भनेर क्या।
फुपूलाई स्वागत गर्नुहुन्छ। फुपू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै।
फुपू फुपू भन्छु, मलाई पनि तपाईँको नाम थाहा छैन, नाम भनिदिनु न आज।
मेरो नाम छ्यानाङ मालाउती।
अनि भर्खरै मात्रै अब अशोक दर्जीको गीत रिलिज भएको छ, तपाईँ पनि खेल्नु भएको थियो, कस्तो लाग्यो फुपू?
मलाई धेरै राम्रो लागेको थियो।
कहिले जानुभएको थियो काठमाडौँ
होइन, काठमाडौँ त जाइरहन्थेँ।
यो गीत खेल्नको लागि चाहिँ?
ए गीत खेल्नुको लागि त यसै पालि हो, गएकै थिइनँ।
कति दिन अगाडि जानुभएको थियो?
म एक दिन अघि गएको थिएँ,
कति दिन बस्नुभयो? अनि कसकोमा बस्नुभयो फुपू?
4 दिन टङ्क बाबुहरूसँग बसेँ। अशोक धेरै राम्रो राम्रो थियो नि।
कस्तो कस्तो भयो बसाइ?
अब हामी त यहाँ घरको भन्दा राम्रो गरी झन् त्यहाँ कामै नगरिकन आनन्द बस्यो, खायो, रमाइलो थियो।
अशोक बाबुले चाहिँ के भन्नु फुपू, अब काठमाडौँ जानुभएको थियो भेट गर्न,
फुपू भनेर खुसी भयो, मेरो फुपू आयो कि आयो भन्यो। अनि चप्पै मलाई समात्यो, अँगालो मार्यो, फुपू भन्यो, खुसी भयो।
कस्तो रहेछ आजभोलि त अब यसरी मिडियातिर देखेको छैन अशोकलाई, मोटायो कि बाबु कस्तो छ?
अलि मोटायो पनि, अलि बढ्यो पनि, अलि हाइट भएको छ, मोटायो पनि।
ए फुपूलाई चाहिँ गीत कस्तो लाग्यो?
मलाई धेरै राम्रो लागेको थियो।
अब नेपाल आमा, जे होस् नेपालीको एउटा आमा, सबैको आमालाई समर्पित गरेर गीत बनाउनु भएको थियो, तिमी जस्ती राम्री कोही छैन भनेर आमालाई देखाउनु भएको थियो। सबै दर्शक श्रोताहरू भावुक भए, रोए, कति रोए, जसको आमा छैन धेरै रुनुभयो, धेरैले सम्झिनु भयो। फुपूलाई चाहिँ त्यस्तो गीत आइरहँदाखेरि कस्तो लाग्यो?
मलाई धेरै राम्रो लाग्यो नि। आमाहरूलाई चाहिँ समेटेको गाना रहेछ, आमाहरूलाई सम्झेको गाना हो कि, त्यसले गर्दाखेरि म पनि आमा हो। मलाई मेरो मुटु नै छुयो, किनभने यो गानाले मेरो मुटु नै छुयो। किनभने आमाहरूलाई सम्मान गरेको, आमाहरूलाई छोराछोरीले सम्झेको गाना भयो कि, त्यसले गर्दा अब एआर टङ्क बुढाथोकी अशोक तिनजना भएर गाएको रहेछ यो गाना। आमाहरूको आधारित गाना रहेछ। मलाई धेरै मेरो मुटु छुयो, मन छुयो। मलाई कस्तो भावुक भएको थिएँ, तर अब त्यहाँ आँसु मात्रै झार्नु सकिनँ। मलाई मान्छेको छेउमा जहाँसम्म मलाई कस्तो भएको थियो मलाई मात्रै थाहा छ। मन कठोरले थामेँ मैले। आमा बन्नेले थाहा छ यो छोराछोरीले, तर धेरै आमाहरूको मनलाई कदर गरेर यो गाना बनाउनु भएको रहेछ बाबुहरूले। मलाई यो गाना बनाउने नानीहरूलाई, म यो गाना गाउने नानीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। आमाहरूलाई समेटेको गाना रहेछ।
पक्कै
कान्छा एकछिन एकछिन यता आउनुहोस् न।
पक्कै सँगसँगै अलिकति गाऊँ न यो गीत ल,
मलाई त गाना गाउनै आउँदैन।
अलिकति गाइदिउँ फुपू ल। चौरीको चाम्रो छुर्पी, तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमा, तिमी
र छुर्पी तर ब्युटी कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै।
भन्दा राम्री कोही छैन संसारमै। फुपूले गीत हेर्नुभयो?
हेरे
अनि अब फुपू काठमाडौँ गएर भिडियो पनि खेल्नुभयो होइन? अब विभिन्न मान्छेले फोन गरे होला तपाईँलाई, जसले भिडियो हेर्नुभयो, गाउँमा पनि हेरे होला, के के भन्नुभयो कसले,
होइन, मलाई फोन त पहिलादेखि नै यो जब अशोक टङ्क नानीहरूसँग म जोडिनु पुगेँ त्यहाँदेखि नै म संसारभरिले मलाई फोन गर्नुहुन्छ। युएसएदेखि लिएर अमेरिका, क्यानाडा, युके जहीँ त्यहीँबाट मेरो फ्रेन्ड धेरै हुनुभएको छ। मलाई संसारभरिकोले मलाई माया गरिरहनु भएको छ। मलाई मात्रै टङ्कहरू यो गायककारलाई मात्रै नभएर मलाई शुद्ध माया गर्नुभएको छ। अनि त्यसले गर्दा मलाई धेरै खुसी लाग्छ। तर मलाई जोडाउने नै टङ्क बाबु र के अरे अशोक बाबुको उनीहरूले गर्दा म जोडिनु पुगेको हो, नत्र भने मलाई कसैले चिन्दैन थियो। म चिन्ने, मलाई माया गर्ने सबै व्यक्तिहरूलाई मेरो नमस्ते छ। सबैजनालाई मलाई माया गर्नेहरूलाई, दर्शकवृन्दलाई म नमस्ते गर्छु।
के के भन्नुभयो त फोन गरेर चाहिँ अब भिडियो हेरेपछि?
तपाईँले पनि रोल गर्नु अलिकति उ गर्नुभएको रहेछ फुपू, मलाई हामीलाई धेरै खुसी लाग्यो भन्नुभयो।
अनि अशोक बाबुलाई छोडेर आउँदाखेरि अब काठमाडौँमा भेट भएको थियो धेरै समय पछाडि, कस्तो लाग्यो छोडेर आउँदा?
नराम्रो लाग्यो। टङ्क बाबुले मलाई माथि एयरपोर्टमा अरे गाडीमा ल्याएर मलाई गाडीमा टिकट काटेर मलाई यता पठाउनु भयो। मलाई उहाँ नानीहरूलाई छोड्दा, उहाँ बाबुहरूलाई छोड्दा मलाई नराम्रो लागेको थियो। तर मैले उहाँहरूसँग मात्रै बसेर पनि त हुँदैन नि, मेरो पनि त परिवार छ, उनीहरूको पनि माया पाइराखेको छु। यता परिवारलाई पनि त मैले यता पनि त मेरो घर परिवार पनि हेर्नुपर्छ, त्यसैले म आइगएँ। नभए त बस्नुहोस् फुपू, हामी चितवन जानुपर्छ कार्यक्रममा भनेर भन्नुभएको थियो। म गइनँ, म यता आइगएँ।
यहाँबाट को को जानुभएको थियो फुपूहरू चाहिँ?
म एक्लै गएको, एक्लै आएँ, एक्लै गएँ।
एक्लै आउनुभयो?
किनभने म यो नेपालभरि त मलाई त केही डरै लाग्दैन।
सबैले चिनिएको छ तपाईँलाई त।
सबै चिनिएको म संसारभरि कि आफ्नै मान्छे, नेपालभरि त किन डराउनु, सबै आफ्नै आफ्नै। मलाई त त्यस्तो लाग्छ, मलाई डरै लाग्दैन।
अशोकको बुवा चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले एयरपोर्टमा हुनुहुन्छ उहाँ, जागिर अहिले राम्रो जागिर भेट्नु भएको छ एयरपोर्टमा, सो ड्युटी अहिले उहाँ हुनुहुन्छ।
कहिलेदेखि गर्नुभयो ड्युटी?
ड्युटी उहाँ जानुभएको अब 17-18 दिन भयो होला हौ गर्नु थाल्नु भएको।
के ड्युटी गर्दै हुनुहुन्छ होला?
अब एयरपोर्टमा उहाँले यस्तो त्यत्तिकै ड्युटी यताउति घुम्नुहुन्छ, त्यो फुलबारीहरू र दुबोलाई चाहिँ यसो टेक्दो रहेछ। त्यतिखेर मान्छेहरू त्यसो नगर भनेर हटाउने मात्रै हो, केही छैन।
ए,
राम्रो ड्युटी भेट्नु भएको छ।
कति जति स्यालेरी दिँदो रहेछ
अहिले जम्मा जम्मी उसको झन्डै 20-25 हजार जस्तो पुग्छ होला।
महिनाको? जे होस् अब अशोकको बुवा त्यहीँ काम गर्नुहुन्छ होला है?
पुग्छ होला। अब अशोकको बाउ त्यहीँ गर्ने अरे। अनि मैले फोन गरेर सोधेँ, के गर्नुहुन्छ भाइ, यहाँ आउनुहुन्छ कि हुन्न? मलाई झापा आउनै लाग्दैन दिदी भन्नुभयो।
ला, किन र अनि?
अब झापा आउनै मन लाग्दैन भन्नुहुन्थ्यो। किन हो कसो हो उही जान्दछ त्यो भाइ नै, म जान्दिनँ।
बस्नु चाहिँ कहाँ बस्नुहुन्छ अशोकको बुवा?
एयरपोर्टमै बस्नुहुन्छ।
ए, एयरपोर्टमै खाना बस्न उतै छ।
उहीँ नै कति राम्रो छ एयरपोर्टमा, धेरै राम्रो छ। टङ्क नानी टङ्क बाबुले नै मिलाइदिनु भएको छ, धेरै राम्रो छ उहाँलाई।
कस्तो लाग्छ त अब अशोकको बुवा पनि अब रोजगार गर्न थाल्नुभयो, आफै पैसा कमाउनुहुन्छ।
भाइ यहाँ छ हौ त्यो राम्रो छ। नि पहिला पनि मैले भनेको थिएँ, त्यो एक दिन त्यो भाइ राम्रो सुध्रिन्छ भनेको थिएँ। अब सुध्रिनु भयो।
म गएँ ल अहिले।
ल कान्छा। अनि अब यसरी सुध्रिनु भयो, सुध्रिनु मौका पाउनुभयो। अब राम्रो मान्छे साथ पाउनुभयो, साथ पाएकोले गर्दा सुध्रिनु भयो। त्योभन्दा खुसी अरू के नै छ र। मलाई त धेरै खुसी लाग्छ। अरू संसारभरि पनि खुसी हुनुहुन्छ भन्ने मलाई थाहा छ, मेरो मनले चाहिँ भन्छ।
अनि अशोकको बुवा त अब काठमाडौँ बस्नु थाल्नु भएछ रोजगारीको लागि, घरमा चाहिँ को को हुनुहुन्छ अहिले?
अहिले घरमा उसको मिसेस अनि छोरीहरू मात्रै छ, कोही पनि छैन अरू त।
गुन्नुहरू स्कुल जाँदैछन्?
स्कुल जाँदैछ।
अब फुपू त अब गीतमा खेल्न थाल्नु भएछ, अब अर्को गीतमा पनि खेल्ने होला नि फुपू।
अब हेरौँ, अब उहाँ नानी बाबुहरूले मलाई बोलाउनु भयो भने पक्का खेल्छु होला, बोलाउनु भयो भने म जान्छु होला। किनभने उहाँहरूले मलाई, टङ्क बाबुहरूले मलाई धेरै माया स्नेह दिनुभएको छ र सीता बाबुहरू सबैले मलाई स्नेह दिनु, माया दिनुभयो। म उहाँहरूको स्नेह भावनालाई म चाहिँ कदर गर्छु र म पनि उहाँहरूको साथ म छोड्दिनँ। किनभने उहाँहरूले मलाई यति यो बुढेसकालमा मलाई माया दिनु भन्नु नै मलाई एकदम राम्रो लाग्छ।
अनि यो आन्तरिक कुरा पनि केही भएको छ तपाईँहरू बिच कि अब नयाँ गीत कहिले आउने, अशोक टङ्क सरसँग चाहिँ तेस्रो गीतहरू कहिले आउने?
अब यो दसैँमा भनेको जस्तो सुने टङ्क बाबुले, दसैँतिर सीता बाबु र टङ्क बाबुले यो दसैँतिर रिलिज गर्ने भनेको छ।
अशोक बाबु चाहिँ कहिले आउनु होला घर? अब
यहाँ आएर के गर्ने र, यहाँ आएर त काम कुरो नै यतै मात्रै छ, यहाँ आएर के गर्ने र, फेरि यतै बस्छ जस्तो लाग्दैन होला जस्तो लाग्छ मलाई चाहिँ।
अशोक बाबु स्कुल पनि जान्छन् नि अहिले?
स्कुल जान्छ, प्रत्येक शनिबार शनिबार चाहिँ कार्यक्रममा हिँड्दो रहेछ। अरू बेला चाहिँ अब हिजो अस्ति त अब उसको फिल्म सुटिङ थियो र रहनु भएको, नभए त प्रत्येक शनिबार भयो उसको कार्यक्रम हुँदो रहेछ। अनि माग गर्दो रहेछ जहीँ त्यहीँ, अनि त्यसमा जानुहुन्छ। अनि नत्र भने स्कुल जाइरहन्छ। ए आएर उनीहरू यसै पनि स्कुल रहेछ, प्रोग्राम हुँदो रहेछ।
के फरक पाउनुभयो?
अब त धेरै फरक पाएँ, यति ज्ञानी भएको छ कि यति राम्रो भएको छ। अब चाहिँ पहिलाको जस्तो छैन अशोक, धेरै राम्रो भयो। तर माया पनि अति बाबुआमाको भन्दा पनि अझ धेरै माया पाएको रहेछ भन्ने मैले हेरेँ। किनभने यति एक शब्द नराम्रो पनि नभनिकन माया गरेर बाबु बाबु भनेर समेट्नु हुँदो रहेछ। लुगाफाटा धोइदिने, नुहाइदिने सबै गर्नु हुँदो रहेछ। म त स्नेह माया त त्यहाँ पाएको जस्तो लाग्यो त। माया ममता अनि सबै पाइराखेको देखेँ मैले त्यहाँ चाहिँ। टङ्क बाबुहरूलाई त्यति माया गर्नुहुँदो रहेछ।
कतिमा पढ्दैछन् बाबु अहिले?
खै वानमा पो भन्यो कि कसो पो भन्यो, त्यो चाहिँ सोधिनँ, त्यो चाहिँ सोधै सोधिनँ। अहिले त लेखेर त दिँदो रहेछ मान्छेहरूलाई, यत्रो यत्रो अक्षर लेखेर मलाई यहाँ लेखिदिए भन्दो रहेछ, कसैले हातमा माग्दो रहेछ, कसैले कपी दिँदो रहेछ, मजाले लेखेर दिँदो रहेछ।
ए अँ।
अब त्यति राम्रो भइसकेछ अशोक। म छक्क परेँ। त्यो फिल्म सुटिङ सक्ने बित्तिकै अर्कोले पनि कपी ल्याएर लु मलाई यहाँ लेखिदिए भन्छ, अर्कोले पनि सबै 4-5 जना केटीहरूको लेखिदिएको देखेँ कि, अनि राम्रो लाग्यो। यस्तो मान्छे कहिले बन्ला र कहिले देख्नु पाउला भनेर सोचेको थिएँ, तर अब देख्नु पाएँ, देखेर आएँ मैले, कति खुसी लाग्यो मलाई, धेरै खुसी लाग्यो।
अब अशोकको मम्मी पनि काठमाडौँ जानुहुन्छ कि के छ विचार, के भन्नुभएको छ?
अब भएन भने त्यही एयरपोर्टमा भाइले मिलाउने अरे। अब यस्तो रोगी बिरामी छ, अब अहिले नै जानु पनि त मिलेन, अब किडनीलाई अलिकति समस्या देखाएको छ। अब यसपालि मैले नै अब 4-5 दिन त मैले नै एडभान्समा राखेर ल्याएँ, अनि उताबाट भाइले पैसा पठाइदिनु भयो, निकालेर ल्याएँ। यता भाइले अनि त्यसले गर्दाखेरि अब चाहिँ दबाईको आवश्यक देखिरहेको छु। मलाई त अलि आउँदैन हौ, लु गाउँ न त अनि।
सँगै गाउँ न अनि। ल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने
हे चरी भन,
दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।